स्वागत छ बीएल मिडिया। बीएल मिडिया मार्फत हजुर आज साप्ताहिक राशिफल, मासिक राशिफल लिएर म ज्योतिष दुर्गा प्रसाद उपाध्याय आइरहेको छु। आफ्नो बारेमा कुनै जिज्ञासा राख्नु छ, वैदेशिक यात्रामा अवरोध, जागिरमा अवरोध, स्वास्थ्यमा समस्या, कुनै पनि काममा अवरोध भइरहेको छ भने तल दिएको नम्बर 9841371897 मा म ज्योतिष दुर्गा प्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब लागौँ सबैभन्दा पहिले 2082 साल श्रावण महिनाको तेस्रो साताको राशिफल। सबैभन्दा पहिले मेष राशि। मेष राशिका व्यक्तिको लागि श्रावण महिनाको तेस्रो साता आत्मबल वृद्धि हुनेछ। नोकरी गर्नेहरूलाई विभिन्न किसिमका झन्झट आइपर्नेछ। सुझबुझका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। परिवारमा मनमुटाव बढ्न सक्नेछ। सरकारी क्षेत्रमा प्रवेश गर्न चाहनेहरूको लागि अति उपयुक्त समय रहेको छ। राज्य पक्षबाट मान सम्मान, इज्जत प्रतिष्ठा प्राप्त हुनेछ। रोकिएका कामहरू राज्य पक्षबाट पुरा हुने देखिन्छ। त्यसैगरी अब लागौँ वृष राशि। वृष राशिका व्यक्तिको लागि श्रावण महिनाको तेस्रो साता आर्थिक पक्ष मजबुत हुँदै जानेछ। कार्यक्षेत्रमा सफलता, यात्रा प्राप्त भए पनि यात्रा झन्झटिलो हुनेछ, खर्चिलो हुनेछ। प्रेम तथा दाम्पत्य जीवन सुखमय हुने देखिन्छ। त्यसैगरी अब लागौँ मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि श्रावण महिनाको तेस्रो साता मध्यम समय छ। मनमा अनेक किसिमका नकारात्मक कुराहरू उत्पन्न भई अशान्ति हुनेछ। स्वास्थ्यमा समस्या देखा पर्नेछ। अध्ययनको सिलसिलामा टाढाको यात्रा हुनेछ। वैदेशिक काम कारोबार गर्नेलाई लाभ हुनेछ। नयाँ किसिमको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने अति शुभ समय रहेको छ। मित्रजनको साथ सहयोगले आर्थिक लाभ हुने देखिन्छ। त्यसैगरी अब लागौँ कर्कट राशि। कर्कट राशिको व्यक्तिको लागि श्रावण महिनाको तेस्रो साता पारिवारिक सुख शान्ति प्राप्त हुनेछ। गरिरहेको कार्यक्षेत्रमा उन्नति, प्रगति, आर्थिक लाभ हुनेछ। सामाजिक कार्यमा लाग्नेहरूलाई इज्जत प्रतिष्ठा प्राप्त हुनेछ। टाढाको यात्राको सम्भावना रहेको छ। नयाँ किसिमको व्यापार व्यवसाय गर्नेहरूको लागि अति उपयुक्त समय रहेको छ। कर्कट राशिको व्यक्तिको लागि श्रावण तेस्रो साता अति शुभ समय रहेको छ। त्यसैगरी अब लागौँ सिंह राशि। सिंह राशिका व्यक्तिको लागि श्रावण तेस्रो साता मानसिक चिन्ता बढ्ने, मित्रजनको साथ सहयोगले कार्यमा आर्थिक लाभ हुनेछ। पारिवारिक सुख मिल्नेछ। रोकिएका कार्यहरू सम्पन्न हुनेछ। अध्ययनमा सफलता, वैदेशिक कार्यमा सफलता प्राप्त हुने साथै यात्राको अवसर समेत प्राप्त हुने देखिन्छ। त्यसैगरी अब लागौँ कन्या राशि। कन्या राशिको व्यक्तिको लागि श्रावण महिनाको तेस्रो साता कार्यमा सफलता मिल्नेछ। आत्मविश्वास बढ्नेछ। आर्थिक पक्ष मजबुत हुँदै जानेछ। प्रेममा सफलता, स्वास्थ्यमा सुधार हुँदै जानेछ भने सरकारी क्षेत्रमा रहनेहरूलाई आत्मविश्वास बढ्नुको साथै राज्य पक्षबाट मान सम्मान प्रतिष्ठा बढ्ने देखिन्छ र अध्ययनमा समेत सफलता देखिन्छ। टाढाको यात्रा प्राप्त हुने अवस्था रहेको छ। कन्या राशिको व्यक्तिको लागि श्रावण तेस्रो साता अति शुभ समय रहेको छ। त्यसैगरी अब लागौँ तुला राशि। तुला राशिको व्यक्तिको लागि श्रावण तेस्रो साता अध्ययनमा सफलता प्राप्त हुनेछ। बोलीमा प्रभाव बढ्नेछ। साझेदारी कामबाट लाभ हुनेछ। आर्थिक पक्ष मजबुत हुँदै जान्छ। कुनै पनि कार्य गर्दाखेरि अलि सोच विचार गरेर अगाडि बढ्नुहोला। साझेदारी कामबाट लाभ हुने देखिन्छ र आर्थिक लेनदेन गर्दाखेरि यो साता अलि सावधानी अपनाउनु होला। त्यसैगरी अब लागौँ वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिको लागि श्रावण तेस्रो साता पारिवारिक साथ सहयोग प्राप्त हुनेछ।
साझेदारी कामबाट लाभ हुनेछ। आर्थिक पक्षमा लाभ हुने देखिन्छ। आयभन्दा खर्च, स्वास्थ्य क्षेत्रमा खर्च बढ्ने देखिन्छ। टाढाको यात्रा, वैदेशिक यात्रा, धार्मिक कार्यमा सरिक हुने ग्रह गोचरले देखाउँछ। त्यसैगरी अब लागौँ धनु राशि। धनु राशिका व्यक्तिको लागि श्रावण महिनाको तेस्रो साता बोलीमा प्रभावकारी बढ्ने जान्छ। अध्ययनमा सफलता प्राप्त हुनेछ। आफन्तको जनको साथ सहयोगले आत्मविश्वास बढ्दै जानेछ। घरमा सुख शान्ति समृद्धि बढ्नुको साथै परोपकारी कार्यमा सरिक हुने अवसर प्राप्त मिल्नेछ। प्रेममा शान्ति मिल्नेछ र धनु राशिका व्यक्तिको लागि वैदेशिक यात्राको अति शुभ समय देखिन्छ। त्यसै गरी अब लागौँ मकर राशि। मकर राशिको व्यक्तिको लागि श्रावण महिनाको तेस्रो साता पारिवारिकमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। आयभन्दा खर्च बढ्ने, नोकरी गर्ने व्यक्तिहरूको लागि विभिन्न किसिमको झै झमेला आइपर्नेछ। सरकारी क्षेत्रबाट अवरोध हुनेछ। स्वास्थ्यमा अलि समस्या देखा पर्नेछ। अध्ययनमा सफलता र मकर राशिको व्यक्तिको लागि श्रावण महिनाको तेस्रो साता राज्य पक्षबाट झन्झटिलो अपमान सहनुपर्ने अवस्था रहेको हुँदा कमभन्दा कम बोल्नुहोला। त्यसैगरी अब लागौँ कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि श्रावण महिनाको तेस्रो साता कार्यमा सन्तोषजनक परिणाम प्राप्त हुनेछ। मान प्रतिष्ठा इज्जत प्राप्त हुनेछ। पारिवारिक क्षेत्रमा रहनेहरूको लागि परिवारबाट साथ सहयोग प्राप्त हुनेछ। व्यापारबाट लाभ हुनेछ। प्रेम तथा दाम्पत्य जीवन सुखमय हुने देखिन्छ र वैदेशिक यात्राको लागि यो समय श्रावण तेस्रो साता त्यति राम्रो समय रहेको छैन। अन्तमा मीन राशि। मीन राशिका व्यक्तिको लागि श्रावण महिनाको तेस्रो साता कार्यक्षेत्रमा सफलता रहेको छ। आर्थिक पक्ष मजबुत हुँदै जानेछ। रोकेका कार्यहरू पुरा हुँदै जानेछन्। मित्रजनबाट साथ सहयोग प्राप्त हुँदै जानेछ। उमङ्ग बढ्नेछ। त्यसपछि वैदेशिक यात्राको अवसर प्राप्त हुनेछ। धार्मिक कार्यमा सरिक हुने अवसर प्राप्त रहला। हस्त राशिफलले जे जस्तो भने तापनि तपाईँहरूको श्रावण महिनाको तेस्रो साता शुभ रहोस्। यति भन्दै आजको लागि म ज्योतिष दुर्गा प्रसाद उपाध्याय बिदा चाहन्छु। हस्त नमस्कार।